Hello everyone, what's up and welcome back to another video. आज हामीले चाहिँ पाइथनमा प्याकेजहरू कसरी बनाउने भन्ने कुरा हेर्छौँ। म प्याकेज भनेको के हो भन्ने कुरा भन्छु मैले पहिला। सुरुमा चाहिँ नोट्समा अहिले केही पनि छैन, यसलाई चाहिँ हटाइदिउँ होइन, यसलाई हामीले चाहिँ डिलिट गरौँ। प्याकेज भनेको के हो भने हामीले कुनै पनि यस पाइथनको एउटा फाइल बनाउँछौँ मानौँ है। मैले एउटा बनाउँछु, फाइलको लेख्छु मैले र .py बनाएँ। अब यो फाइल बनिसक्यो, यसभित्र गएर हामीले इम्पोर्ट लेखेर के गर्छौँ, ओएस गरौँ होइन, जे पनि के इम्पोर्ट गर्नु त पाइयो नि त, ओएस गर्नु पाइएन र ओएसको एउटा प्याकेज हो के ओएस भयो होइन। इम्पोर्ट तपाईँको जे छ पिआइपीबाट जे इन्स्टल गर्नुहुन्छ ज्याङ्गो भयो, यो के एउटा प्याकेज हो के। पाइथनको प्याकेजमा कोडहरू पहिले लेखिएको हुन्छ, जुन कोड हामीले फेरिबाट कम्प्लिटली लेख्न नपरोस् त्यस्तो कोडलाई प्याक गरेर राखिन्छ। अब आज हामीले एउटा पाइथन प्याकेज बनाउँछौँ अनि यसलाई कसरी अपलोड गर्ने भन्ने कुरा पनि हेर्छौँ है। यो प्याकेजको नाम हुन्छ हाम्रो एउटा कोड नै बनाऊँ, यसको नाम कोड नभएर मेरो नाम जे हो त्यही बनाउँछु है, नाम अनि अन्डरस्कोर कोड, यो एउटा प्याकेज भयो है। अब यसभित्र गएर एउटा हामीले बनाउने फाइल अन्डरस्कोर डबल अन्डरस्कोर init अनि डट पिवाई बनाउनै पर्छ है। इनिट डट पिवाई बनाइसकेपछि यो एउटा चाहिँ प्याकेज हो भन्ने कुरा चाहिँ बुझिन्छ। यसभित्र हामीले डबल अन्डरस्कोर दिएर अल चाहिँ लिनु पाइन्छ कि र यस्तो अल दिएर सबै जुन भित्रको सबै फाइलहरू जे जे हुन्छ सबको नाम चाहिँ यहाँ दिनु चाहिँ पाइन्छ, तर अहिले यसलाई चाहिँ खाली छोडौँ। अब हाम्रो प्याकेज छ, यसभित्र एउटा फोल्डर सब डाइरेक्टरी बनाऊँ। यसको नाम हुन्छ, सब डाइरेक्टरीको नाम हुन्छ वान हुन्छ। यसभित्र एउटा फोल्डर बनाऊँ one ONEE 1.py बनाऊँ होइन। अब एउटा चाहिँ हामीले टू बनाऊँ, टू नामको फोल्डर बनाउँछौँ। यसभित्रको पनि एउटा चाहिँ के हुन्छ, फोल्डर हुन्छ टू पिवाई। ल अब यसमा एउटा चाहिँ फङ्सन बनाउँछौँ सुरुमा होइन, प्रिन्टर नामको फङ्सनमा हामीले नेम चाहिँ लिन्छौँ, नेम लिन्छौँ, मैले प्रिन्ट भनेर अब your name is भनेर नेम is भनेर यहाँ हाम्रो नेम चाहिँ प्रिन्ट चाहिँ गर्छ होइन। ल भयो। अब यसमा एउटा भेरिएबल पनि राखिदिउँ होइन, name is equal to issue, नत्र नेम my name लेख्छु मैले यसलाई। ल होइन, सबै चाहिँ भयो, फर्मेटिङ चाहिँ भएछ। अब यो एउटा फङ्सन भयो होइन। अब यहाँ हामीले क्लास पनि बनाउनु मिल्छ कि, यहाँ एउटा क्लास बनाउनु पनि मिल्यो कि। पाइथन प्याकेजको हाम्रो फाइदा यही नै हुन्छ, क्लास मोड्युल बनाउने हो, क्लासहरू र फङ्सन बनाउने अनि त्यसलाई फाइलहरूमा राख्ने, त्यसैले हामी मोड्युल भनिन्छ होइन। क्लास बनाउँछौँ हामीले पासवर्ड बनाऊँ होइन, जानी जानी बिगारेको कि। अब यसमा डेफ इनिट पास गरौँ, यसमा केही पास त गर्नु पर्दैन, प्रिन्ट लेखेर इनिट is called होइन। ल अब एउटा फङ्सन बनाऊँ, डेफ फङ्सन हेर एउटा आफै अटोमेटिक आएको छ यो, डेफ नेम नभएर फन्स्टन नाम पनि अलिक फरकै राखिदिउँ होइन। अब यसलाई अब हामी पास गर्नु पाइन्छ सबै थोक, तर केही पास गरेका छैनौँ हामीले यसमा। यसमा हामीले केही पास नगरेर यसलाई हामीले बनाऊँ क्लास स्ट्याटिक मेथड बनाऊँ, at the rate static method चाहिँ बनाऊँ होइन। अब प्रिन्ट गरौँ, प्रिन्ट के गर्ने, प्रिन्ट भनेर हाम्रो जुन यो फङ्सन छ अब यसलाई चाहिँ कल गर्ने।
प्रिन्ट भनिसकेर हामीले फङ्सन कल गर्न त पाइयो नि त। फङ्सन कल भन्दा पनि यहाँ प्रिन्ट गरौँ न कि static function is called, static function method हो कि के हो, फङ्सन is being called. अब कुनै पनि डाटाहरू पठाउन ओर्न यताउति प्याकेज इम्पोर्ट गर्न पाइन्छ है। यहाँबाट मैले केही नगरेर मात्र बेसिक देखाएको मात्र हो कि। अब भयो, यति गऱ्यौँ होइन। अब सबै ओपन फाइलहरूलाई बन्द गरौँ। अब यहाँ के भने भने सुरुमा हेर, प्याकेजभित्र गएर सोर्सभित्र हामीले इनिट र इक्जाम्पल राख्नु पर्यो अरे। सोर्सभित्र इक्जाम्पल नै इनिट राख्नु पर्यो भने कि। फर इक्जाम्पल अब यो फोल्डर छ, यसभित्र मैले खासमा अझ एउटा एसआरसी नामको फोल्डर बनाएर 1 र 2 लाई ठ्याक्क यसभित्र राख्नु पर्यो। हेर है, 1 र 2 यहाँ आयो। अब एसआरसी भित्र पनि एउटा इनिट चाहियो हैन। एसआरसी यसलाई कन्ट्रोल सी गरौँ, कन्ट्रोल भी, यहाँ पनि कन्ट्रोल भी एउटा चाहिन्छ कि हरेक डाइरेक्ट सब डाइरेक्टरी बनाउनु छ भने हरेकमा हुनुपर्छ। त्यसले चाहिँ यो एउटा के हो, मोड्युल हो भन्ने कुरा देखाउँछ कि बनाउनु भयो होइन। प्याकेज पनि यहाँ 1 2 नामको प्याकेज आयो। ल यसभित्र 2 छ, यो एसआरसी भित्रको हो, यो हामीलाई चाहिन्न होइन, चाहिन्छ त्यो पनि होइन, केही भएन, कन्ट्रोल भी गरे हुन्छ, कन्ट्रोल सी कन्ट्रोल भी। एसआरसी भित्रको यो एसआरसी भित्रको यो विश्व कोड भित्रको हो कि खासमा बाहिरको चाहिँ नचाहिने चाहिँ होला। एसआरसी इक्जाम्पल बाहिरको चाहिँ चाहिन्न कि, मैले चाहिँ एसआरसी भित्र चाहिँ छ, बाहिर चाहिँ पर्दैन होइन। ए सेट पुरै डिलिट भएछ होइन, फोल्डरहरू जे बनाएको थियौँ, जे जे बनाएको थियौँ सब चाहिँ फाइल फोल्डर हाम्रो सब चाहिँ गएछ। अब यसलाई फेरि एउटा कोड गर्नु पर्यो, 2 मिनट लाग्छ, केही लाग्दैन। फेरि बनाऊँ न, 1 बनाऊँ, 1 कपी भयो, यसलाई 2 बनाऊँ। अब यसभित्र एउटा नयाँ फाइल बनाऊँ, 1.py बनाऊँ। डेफ प्रिन्टर थियो नि होइन, प्रिन्टर थियो, विशु कोड src 2.2 import printer अरे, कहाँ अरे प्रिन्टर भन्ने त्यत्तिकै आएछ यहाँ। इम्पोर्ट प्रिन्टर छँदै छैन नि त हाम्रो। अब यहाँ नेम पास गरेर प्रिन्ट गरेर प्रिन्ट your name is भनेर के प्रिन्ट गराउने, कमा नेम प्रिन्ट गराउने है, नेम। ल अरू त केही गर्नै परेन, अरू त एउटा भेरिएबल दिनु मन छ हामीलाई, यसमा भेरिएबलमा दिने my name भनेर नेम दिने होइन। अब टूमा सिम्पल के गर्ने हो, टूमा हामीले 2.py, ल 2.py file बनाइसकेपछि यसमा हामीले एउटा क्लास बनाउने। क्लास हाम्रो के थियो, PRINTER, ल PRINTER printer नामको क्लास बनिसकेपछि अब यसमा सुरुमा डेफ भनेर इनिट लेखेर यहाँ हामीले लेख्ने प्रिन्ट भनेर init is called हैन, इनिट। अब एउटा चाहिँ स्ट्याटिक मेथड चाहिँ बनाऊँ है यहाँ, at the rate static method, class method बनाउन पनि पाइन्छ। स्ट्याट प्रो भनिसकेपछि हाम्रो यहाँ डाटा पास गर्ने पार हाम्रो के प्रिन्ट हुन्छ, प्रिन्ट भनेर लेख स्ट्याटिक मेथड is called, बस अरू केही, अनि कल्ड भनेर यहाँ डाटा पनि प्रिन्ट गरिदिने, डाटा भयो हैन। अब डाटा पनि प्रिन्ट भयो। ल अब केही गर्नै परेन, भेरिएबल पनि छ, सबै छ। अब init.py file त बनाउने हो नि त। यसभित्र हामीले खासमा मेन एउटा फोल्डर src नामको फोल्डर बनाउनु पर्छ। यसभित्र हामीले एउटा फाइल बनाउनु पर्छ, double underscore init double underscore dot py। अब बल्ल 1 र 2 लाई यसभित्र राखिदिने। ल 1 र 2 भयो। अब कन्ट्रोल सी गरेर ट्विट्टैमा इनिट फोल्डरहरू चाहिँ यहाँ पेस्ट गरिदिने। यो पनि एउटा के हुन्छ लास्टमा प्याकेज हो भन्ने बुझिन्छ कि। ल भयो हैन, अब सबै भयो। पहिला कन्डिसनमा आयौँ। अब सुरुमा हामीले के गर्नुपर्छ भने सुरुमा यहाँ एउटा लाइसेन्स नामको फाइल बनाउनु पर्यो। I LICEN licence नामको फाइल बनायौँ। अनि अर्को फोल्डर बनाउनु फाइल बनाउनु पर्छ, PYPROJ project, pyproject.toml हुन्छ हैन, pyproject.toml। यसमा कन्फिगरेसन के के चाहिन्छ हैन, यसको लागि राखिन्छ कि। अनि रिडमी छ, रिडमी नभए केही हुन्न। अब टेस्ट हो, टेस्ट बनाउने भन्ने बनाउने। अब सेटअप pyproject.toml छ नि, त्यो फाइलमा गइसकेपछि यो चाहिँ हामीले के गर्नु पर्यो, राख्नु पर्यो यो कोडलाई। भनेको बिल्ड सिस्टममा के के राखिन्छ भनेर यो राख्नुपर्छ। अनि मेटाडाटा भनेको छ, यो राख्नु पर्यो। मेटाडाटा राखे भइहाल्यो हैन। सिम्पल कपी पेस्ट गरिरहेको छु मैले। हाम्रो प्याकेज नेमको नाम इक्जाम्पल नै हुन्छ विष्णु नामको है। अथरमा हाम्रो केही न अरू केही चेन्ज नगरौँ कि यसलाई हैन। ल यति भइसकेपछि भयो। यो छ नि, यसलाई पनि हटाइदिउँ। ल भयो हैन। अब लाइसेन्स भने लाइसेन्स पनि कपी पेस्ट गर भयो। ल अब केही गर्नै पर्दैन, एकदम सजिलो उपाय यहाँ छ। कोड दुईटा कमान्डको कोड चलाए भयो के। लाइसेन्समा गएर मैले कपी पेस्ट गरिदिन्छु, यो पनि भयो हैन। अब हाम्रो के गर्नुपर्छ भने यहाँ एउटा बिल्ड नामको कमान्ड छ, यो चाहिँ चलाउनु पर्छ। जस्तो जहाँ हाम्रो जुन फाइल जुन डाइरेक्टरीमा TOML file छ नि त, त्यहाँ गएर फर इक्जाम्पल विशु कोडभित्र गएर चलाउने भनेको के। यसलाई cd Vishu कोडभित्र गएर मैले चलाएँ भने हेर केही न केही यहाँ बन्छ, बन्नुपर्ने हो। हेर डिस्ट्रिब्युसनमा खै त पाइथन अब इन्स्टलै भएको छैन होला, खै बिल्ड इन्स्टल भएको छैन। ल इन्स्टल त गरेको हो।
अब रिडमीमा readme.md रहेनछ हैन, रिक्वायर पाइथन ठिक छ, नेम बिल्ड ठिकै छ। ल एकचोटि चलाऊँ अनि हेरौँला के इरर आयो है। बन्यो, बल्ल बन्यो ल। अनि टुल डट बिल्ड ह्यास टुल यताउति छैन हैन, पिआइपी इन्स्टल will गर्नुपर्छ कि पिआइपी will विलै छैन हामीसित, त्यही भएर हो कि। अब फेरि पनि केही नगरेर यसलाई डिलिट गरौँ, अनि बल्ल फेरि त्यो कोड चलाऊँ है। अब के हुन्छ हेरौँ। कहाँ फु कहाँ र An example, at least the most likely cause is that there is no directory that matches the name of your project. Example Vishu अरे। ए एक्जाम्पल विशु नामको रहेनछ अरे के डाइरेक्टरी। खासमा विशु कोड हुन्छ कि। हेरौँ है अब विशु कोड नामको त छ। अब चलाऊँ, डाइरेक्टरी फाइन्ड भएन भन्न खोज्यो। अब इरर आए पर हेरौँला। The most likely cause no directory that matches the name अरे। प्रोजेक्टको नेम विशु कोड छैन र? छ त। अब यहाँ कहाँ unable to determine which file to ship inside the wheel using the following, कुन फाइल सिफ्ट गर्ने यो झुक्के हो रे। बल्ल बुझेँ मैले, एसआरसी लेख्नुपर्छ सायद है। यसले प्रोजेक्टको नाम लेखेछ नि, के लेख्यो प्रोजेक्टको नाम? यसले इक्जाम्पल प्याकेज भनेर लेख्यो नि। हेर मैले बुझेँ, अब एसआरसी लेख्नु पर्यो क्या यहाँ, एसआरसी सिएलएस। अब चाहिँ हुनु पर्यो के अरे, अब हुन्छ, केही हुन्न। इरर आएर नै सिक्ने कुरा हो कि यो, त्यति बढी प्याकेज हामीले राखिन्न त्यही पनि। अब चलाऊँ, अब हेरौँ है। ल अब कुनै इरर आएन अहिलेसम्म। ल कुनै इरर आएन। डिस्ट्रिब्युसनमा गएर हेर्ने भने व्हील पनि बन्यो अनि एसआरसी टार डट जिजेड पनि बन्यो। एसआरसी भनेको जे नाम लेखेछौ त्यही चाहिँ यहाँ बन्छ कि। अब हेर है, पिआइपी इन्स्टल भनेर यति गऱ्यो भने यो यसमा इन्स्टल हुनुपर्ने हो है। हेर है, हुँदैछ। ए इन्स्टल एसआरसी भनेर जे प्याकेज बनायौँ त्यो प्याकेज इन्स्टल भयो होइन। अब हामीले युज गर्नु पाइन्छ कि एसआरसी नामको प्याकेज। तर वेट अ मिनट, एसआरसी नामको अरू प्याकेज छ कि छैन? समस्या हुन्छ नि फेरि यो भयो भने त। हेरौँ है, अब हामीले र डट पीमा गएर एसआरसी इम्पोर्ट गर्नु पाइन्छ कि। इम्पोर्ट एसआरसी, ल एसआरसी डट ई वान देख्यो, वान छ नि त, एसआरसी वान आयो। एसआरसी वान भित्र पनि, एसआरसी वान भित्र के छ, कुन फाइल छ अरे? वान एफ वान डट भित्र my name होला नि होइन, र my name SRC one dot वानमा गएर प्रिन्ट गर्ने हो। अब के गर्ने हो, my name. ल अब यसलाई चलाउने हो भने विशु आयो र प्याकेज बनाएर इन्स्टल पनि गरेर हामीले गरिसक्यौँ होइन। अब अनइन्स्टल गर्ने तरिका पनि सेम हो, पिआइपी अनइन्स्टल आइएनएसटिएलएल एसआरसी। ल अनआइयुएन हो के। ल अनइन्स्टलिङ एसआरसी के भयो, अनइन्स्टल चाहिँ हुँदैछ। वाइ गरेपछि अनइन्स्टल भयो। अब यो चलाउने नि इरर आउँछ, ए नो मोड्युल नेम एसआरसी देख्यौ, ठिकै यही हो। अब पिआई एउटा यहाँ अरे पिआइपी एफआरई जेडी फ्रिज गर्यो, एउटा यस्तो चाहिँ एङ्गल ब्राकेट दिएर requirement.txt गर्यो भने के हुन्छ थाहा? हेर, requirement.txt मा सबै जे जति प्याकेज छ नि सब तिमीको यहाँ आउँछ कि। हेर के कति इन्स्टल भयो, हेर 38वटा भयो, 38वटा भयो। हुन त त्यो खासमा यो जुन बिल्ड टुलहरू इन्स्टल गरेँ नि त्यतिखेर यति भएको हो कि है। ल प्याकेजको कुरा यही नै थियो। अब यसलाई अपलोड गर्नु छ भने त केही गर्नु पर्दैन। यहाँ जस्तो यो साइटमा जाऊ, पाइथन प्याकेजिङ युजर गाइडमा गएर हेर, हेर्ने मन छ भने होइन। यो जुन ट्वाइन छ नि, यो ट्वाइन TWIN हो, यसबाट चाहिँ हामीले अपलोड गर्नु चाहिँ पाइन्छ कि। जस्तो जुन डाइरेक्टरी हो त्यसलाई चाहिँ तिमीले त्यहाँबाट अपलोड गर्नु चाहिँ पाउँछौ है, त्यहाँ गएर चाहिँ हेर्नु मिल्छ। अनि अर्को कुरा रियल इन्डेक्स होइन, यहाँ चाहिँ हाम्रो एउटा डेमोको लागि चाहिँ देखाएको हो कि फेरि त्यसरी नै गर्ने। अरू त बेसिक नै छ, खोजे भेटिन्छ अलिअलि। अनि धेरै त्यस्तो प्याकेजै बनाएर काम चाहिँ गरिन्न, कहिलेकाहीँ कुनै कस्टम बनाउनु पऱ्यो भने यो चाहिँ हामीलाई काम लाग्ने हो। आजको भिडियो यति नै थियो, यो भिडियो मैले यही एन्ड गरेँ।